नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल, भद्रगोल।
भले अहिले म कहाँ छु थाहा छ तँलाई?
थाहा छैन बरु, कहाँ हुनुहुन्छ?
काठमाडौँमा।
तपाईँको चुक्कुलले काम गर्न छोडेको कति भयो?
चुकुल खुस्क्या होइन पाण्डु, मैले चाहिँ रक्षाको 1700 पैसा बोकेर स्ट्रगल गर्न काठमाडौँ हिँडेको थिएँ। टुच्च लाउँदैमा त सबै पैसा चाहिँ फाक भयो के। त्यही भएर अहिले म यही गाउँमा छु। यो कुरा चाहिँ रक्षालाई भन्ने होइन नि फेरि, बुझिस्?
हस्।
रक्षाको फोन। अब यसले मलाई काठमाडौँमा हो कि होइन भनेर सोध्न सक्छ होइन। मैले त्यहाँ कुरा गर्दै गर्दा तँलाई गरेपछि रत्न पार्क त्रिपुरेश्वर कलङ्की कलङ्की भन्ने, बुझिस्?
हस्।
ओके। अँ मैच्याङ।
जत्तु, कहाँ छौ तिमी?
म काठमाडौँमा हो मैच्याङ।
तिमी काठमाडौँ पुग्यौ भनेर मैले कसरी पत्याउनु नि?
ए आमा हो रत्नपार्क कलङ्की त्रिपुरेश्वर। ए आमा हो रत्नपार्क त्रिपुरेश्वर कलङ्की कलङ्की। ए दिदी, तपाईँ जानुहुन्छ? नजाने?
सुन होइन मैच्याङ,
यो त बले होइन?
अब यो बले पाण्डु पनि काठमाडौँमा आएर रत्न पार्क कलङ्कीको टेम्पूमा खलासी गर्न थालिसकेछ नि त मैच्याङ।
देख्यौ नि, तिम्रो साथीहरूले आफ्नो आफ्नो लाइन लिइसके। मैले तिमीलाई स्ट्रगल गर्नु काठमाडौँ नपठाएको भए तिमी अहिले गाउँमा हल्लिएर बसिरहेको हुन्थ्यौ।
हल्का तै तिमी छौ र त म छु नि मैच्याङ।
तर नि जिग्री, मलाई तिमी अहिले काठमाडौँमा छौ भनेर विश्वास नै लागेको छैन। तिमी त्यो रत्न पार्क लेखेको बोर्ड देखिने गरेर एउटा सेल्फी खिचेर पठाउ त।
हेलो, खुपीका बाउ बोल्नु भयो हो?
ए है ए है, हो हो, म खुपीकै बाबु। के काम थियो होला?
दसैँमा लगेको खसीको मासुको पैसा दिन पठाउनु भएको बाले मलाई। कहाँ आउनु पर्ने हो तपाईँलाई पैसा दिनलाई?
ए है ए है, हन पैसा दिन पो आउन लाग्नु भयो? लु भन्ज्याङ खाजा घरमा आउनुहोस्, म त्यहीँ हुन्छु।
कहाँ हो कता हो, अब कसरी आउनु क्या त्यो भन्ज्याङ खाजा घर?
ए है ए है, हन भाइ तिमी अनपढ हो, हँ पढ्न आउँदैन के त भन्दाखेरि आखिरमा हो नि, त्यहाँ तल भन्ज्याङ खाजा घरको बोर्ड छ, हेर्दै आउने।
हस् दाजु, म बोर्ड हेर्दै आउँछु नि त। कस्तो सन्का मान्छे रहेछ भने नि।
भले बोर्ड।
अङ्कल, कता हिँड्नु भएको?
कता हुनु नि, मेरो एउटा छोरो छ नि बले, त्यो 2-4 दिनदेखि कहाँ हरायो कहाँ हरायो, त्यसैलाई खोजौँ भनेर नि।
बले त काठमाडौँमा छ, रत्न पार्कमा चल्ने टेम्पोको खलासी गर्न थालेछ।
ए हो, रत्नपार्कमा चल्ने टेम्पूको खलासी नै पो भएछ, ठिकै छ नि त। जे होस् बाउको बिँडो नै थामेछ। पहिला म पनि काठमाडौँमा चल्ने विक्रम टेम्पूको खलासी नै त थिएँ नि। काठमाडौँमा विक्रम टेम्पू हटाएसँगै म पनि हटेँ कि कसो?
के थाहा नि मलाई?
तिमीलाई थाहा नभएर के फरक पर्छ र, काठमाडौँवासीलाई थाहा छँदैछ नि।
अब के छ भनेदेखि अब धान पाकिरहेछ, अब चाडपर्व पनि आउँदैछ, अब चाडपर्व पनि मान्नै पर्यो, धान पनि थनै आउने भयो। अब काग तिहार आउँछ, कागलाई भात दिनै पर्यो, कुकुर तिहार आउँछ, माला लगाइदिनै पर्यो, के कसो? एकैछिन है, फोन आयो। हेलो,
खै त मैले त बोर्ड त कहीँ पनि देखिनँ त।
कस्तो मान्छे होला, मजाले बोर्ड बाहिर राखेको छ त। ए बाबा, बोर्डै नराखेको भए पो नदेख्नु त, राखेको बोर्ड कस्तो नदेख्नु त? खोइ त यहाँको बोर्ड।
म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना केही
डिग्री भयो र ए यही हो।
है, तैँले के काम गर्छस् अरे?
दाइ म पेन्टिङ सेन्टिङ आर्टको काम गर्छु।
ओके, त्यसो भए तैँले अहिले तत्काल यो बोर्ड लगेर यसमा चाहिँ गुत्पाक भण्डार रत्न पार्क लेखेर लिएर आइज त।
हुन्छ
है, बाटो लागिहाल्छ चाँडै ल है। भले अब यो रत्न पार्कको बोर्ड आएपछि हल्का ब्याकग्राउन्डमा राखेर एउटा सेल्फी हान्नुपर्ने अवस्था सकिगयो नि।
सलल पानी बगेर गयो, दुई खोली दोबाना, दुई खोली दोबाना। अझै फोन गरिरहेको छ। ए भाइ, होइन कहाँ हो तिमी?
खै कहाँ छ तपाईँको भन्ज्याङ खाजाहरूको बोर्ड? भन्ज्याङ भन्ज्याङ भन्दा भन्दै मान्छे चार भन्ज्याङ कटेर कहाँ तल आइसक्यो। खै कहाँ छ तपाईँको बोर्ड?
ए होइ ए होइ, होइन कहाँ पुग्यो ए भाइ तिमी? लु अब यसो गरौँ, म उनको टोपी र कलेजी कलरको स्वेटर लाएर बाटामा बसिरहेको हुन्छु, लु फर्क त।
हस्।
जे होस् काठमाडौँ नै पुगेर रहेछ जति, बल्ल ढुक्क भयो।
खोइ त यति बेरसम्म आएन त मान्छे।
उनीको टोपी र कलेजी कलरको स्वेटर लगाएको मान्छे भने यही हो। दाइ म त कता कता गएँ नि ठाउँ थाहा नपाएर। लिनुहोस् तपाईँको पैसा, लिनु न, हतार छ क्या।
होइन के हो यो, त्यत्तिकै पैसा आइला। आ जेसुकै होस् पैसा आइलागेको मान्छे सान्छे कुरिँदैन अब।
हेलो,
खोइ त भाइ कहाँ गयो तिमी? म त कुर्या कुरै छु त यहाँ बाटामा।
तपाईँलाई भेटेर अघि पैसा दिइसकेको होइन मैले? कि खसीको मासुको दुई तिनचोटि पैसा दिनुपर्छ तपाईँलाई?
होइन है भाइ, पैसा चाहिँ कहाँ दियो तिमीले मलाई?
तपाईँको मगज चाहिँ ठिक ठाउँमा छ जस्तो लागेन मलाई।
के?
तपाईँसँग खोल्यो भने त त्यो अघिको मेरो पैसा, अर्कालाई दिनुपर्ने पैसा तपाईँलाई दिएछु।
ए अर्कालाई दिनुपर्ने भयो पैसा? यी ला।
हेर केटा, बाटोको टेन्डर हाल्ने त भनियो, बाहुनले पनि पक्कै टेन्डर हाल्छ। त्यसले टेन्डर हाल्यो भने त टेन्डर पर्ने सम्भावना त त्यसको हुन्छ। त्यही भएर बाहुनलाई कुटेर सख्त घाइते बनाइयो भने बाहुन टेन्डर हाल्न जान सक्दैन, अनि बाहुन नगएपछि त टेन्डर त पक्कै हामीलाई पर्छ। त्यही भएर बाहुनको हात खुट्टा भाँचेर थुपार्ने मान्छे चाहियो।
मैनी भनेपछि बाहुनजनको हात खुट्टा भाँच्नु पर्यो होइन त? म भाँचिहाल्छु।
तपाईँले के भन्नुभएको बाजे? यस्तो बुढो मान्छेले त्यस्तो हट्टाकट्टा डनलाई पिट्न सक्नुहुन्छ?
कहाँबाट नसक्नु, सक्छु नि। उहाँ भुटाङको लामी डाँडामा हुँदाखेरि मैले यस्ता डनलाई त कुटेर पिठो बनाइदिएको छु ल।
हो त बाजे, सक्नुहुन्छ भने आँट्नुहोस् ल।
तर नि बाबु, त्यो कुटे बापत मलाई अलिअलि आउनु पर्यो नि त, कति दिनुहुन्छ?
यदि त्यो बाहुन डनलाई कुटेर घाइते बनाउनुहुन्छ भने म तपाईँलाई 5000 दिन्छु।
ल बाबु, तपाईँहरू ढुक्क हुनुहोस्, बाहुन डन सिद्धियो, अब जाउँ। रामदेवको अहिले यो नयाँ योगा आएको रहेछ के, बाँस घुमाएर त्यही योगा गर्दैछु म।
ओए पाँडे बुढा, यो चाहिँ कुन किसिमको योगा हो नि?
के यो चाहिँ गुटुङटुङ योगा भन्छ, रामदेवको भाषामा चाहिँ यसलाई उल्टी पाल्टी योगा भन्छ। के बाहुन नागा।
तपाईँबाट यो कामको पार लाग्ला जस्तो छैन बा। यो गाउँमा कोही सुरिलो आँटिलो केटा छ भने खोज्नु पर्यो।
यो गाउँमा सुरो र आँटिलो केटो भनेपछि भित्ती छ, त्यसको ग्याङले यो काम गर्न पायो भनेदेखि चाहिँ बाहुनले पानी पनि भन्न पाउँदैन। ल तर बाबु, त्यो भित्तीको शुल्क चाहिँ अलि महँगो छ है।
हुन्छ, कहाँ छ त्यो केटा? त्यो केटाबाट यो काम गराउनु पर्यो। बरु म 50,000 दिन्छु।
भइहाल्छ नि, बरु अलिअलि एडभान्स चाहिँ पाइहालौँ न। म आजै त्यो भित्तीलाई भेटेर यो काम गराइहाल्छु। ल
लिनुस्, काम सुरु गरिहाल्नुहोस्। यहाँ 15,000 रुपियाँ छ, बाँकी चाहिँ काम पुरा भएपछि।
हस् हस्, फरकै पर्दैन। ल ए जिग्री, भित्ती, ए भित्ती, जिग्री, मेरी आमै नि कम त इम्पोर्टेन्ट काम थिएन, घरमा त छैन जस्तो छ त यो। घरमा छैन भनेपछि पक्कै पनि यो ट्यापे रक्षासँग लपमा हुनुपर्छ होइन त? एरिया मैनी रक्षा, तिमी मात्रै, भित्ती खोइ त?
जिग्री त स्ट्रगल गर्नु काठमाडौँ गइसक्यो, अहिले त ऊ काठमाडौँमै छ।
हेत्तेरिका, खत्तम भो, बर्बाद भयो नि। एउटा इम्पोर्टेन्ट काम थियो त्यो भित्तीसँग, काठमाडौँमा चाहिँ कहाँ छ त्यो?
अघि त रत्न पार्कमा छु भन्थ्यो।
एकचोटि त्यो भित्तीलाई फोन हान त, कहाँ छ अहिले त्यो काठमाडौँमा?
म चाहिँ
झत्तु, अहिले कहाँ छौ तिमी?
अहिले चाहिँ म नयाँ बस पार्कको होटलमा सुतिरहेको छु। मै चाहिँ।
ए
कहाँ छ?
जिग्री त काठमाडौँको नयाँ बस पार्कको होटेलमा रहेछ।
छोरी, पाँडे सोल्टीसँग एकदमै अर्जेन्टी काम छ अरे, एकचोटि तुरुन्तै गाउँ आइहाल्नु पर्यो भनेर फोन हान न फेरि ल त।
हुँदैन, स्ट्रगल गर्नु गएको मान्छेलाई म त कुनै पनि हालतमा बोलाउँदिनँ।
नबोलाउने नै भएदेखि यसो गर नि त, त्यो भित्ती बस पार्कको कुन चाहिँ होटेलमा बस्या छ एकचोटि फोन हानेर बुझ नि त बा।
अँ मैच्याङ।
चत्तु, तिमी नयाँ बस पार्कको कुन चाहिँ होटेलमा बसेको छौ?
ओए, कुन होटलमा भन्ने हो?
गोर्खा मनकामना भनिदिनु न।
गोर्खा मनकामना होटलमा हो मैच्याङ।
कुन कुन होटेलमा रहेछ त्यो?
गोर्खा मनकामना होटेलमा रहेछ।
बस पार्कको गोर्खा मनकामना होटेल। गोर्खा मनकामना झप्पै माया उर।
काका कता?
काठमाडौँ नेपाल हिँडेको म।
काठमाडौँ जाने बेला त भएको हो तिम्रो।
किन नि?
पशुपति आर्यघाट त्यहीँ छ नि त।
ए डाम्ना, मलाई तैँले हेपेर हेपेर बोल्छस्, हेपेर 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 बोल्छस्। म नआउन्जेलसम्म यो कटेजलाई हिफाजत गरेर हेरेर बस्ने, मिठो मसिनो पकाएर खाने, हेपेर चाहिँ बोल्ने होइन यहाँ काठमाडौँ हिँड्या मान्छेलाई।
मसँग त्यो बाटोको टेन्डरमा लड्न आउने आँट कसको रहेछ हेर्छु म पनि। जो मसँग टेन्डर लड्न आउँछ त्यसलाई म खरानी बनाइदिन्छु।
त्यो बुढोले हामीसितबाट 20,000 लिएर गइसक्यो। केटाहरूको ग्याङ लिएर आउँछु भनेर गएको बुढो न केटाहरूको ग्याङ आउँछ न बुढो नै आउँछ। होइन बितायो कि क्या हो? कि तर म मिलेर बजाइदिने हो त्यो बाउन्डनलाई?
अँ दाइ, म त्यस्तो कुटपिटको काम त गर्दिनँ दाइ।
बाबुहरू आइपुगेँ त म।
खै त केटाहरूको ग्याङ?
कुरो के पर्यो भनेदेखि नि बाबु, यो ग्याङको नाइके चाहिँ काठमाडौँ गएको रहेछ। यिनीहरू चाहिँ यस्तै छन् के, घरि उहाँ नेटामा गएर फाइट हानिदिने, घरि अर्घाखाँचीमा गएर गोली हानिदिने, घरि उहाँ भुटाङमा गएर हातै काटिदिने। अहिले चाहिँ लफडा गर्न काठमाडौँ पुग्या रहेछ। यसको त इन्टरनेसनलै जालो छ नि बाबु। त्यही भएर म यो नाइकेलाई आफै भेट्नको लागि काठमाडौँ जान लागे। अब यो नाइकेको बानी चाहिँ के छ भनेदेखि हातमा लगेर एडभान्स नथमाइकन यसले केसलाई सिरियस हेर्दै हेर्दै।
ल ल बाजे ल, जसरी भए पनि त्यो नाइकेलाई यहाँ लिएर आउनु पर्यो, नत्र काम फुत्किन्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, भोलि त्यस्तै 4 बजेतिरको दिवा सेवामा म ल्याइ पुऱ्याउँछु भित्तीलाई है त। ल।
ए काठमाडौँमा स्ट्रगल गरिरहनु भएको बरु 50 रुपियाँ पाम त सोलमारी गएर टुच्च लाएर आउनु पर्यो।
50 रुपियाँ चाहिँ मसँग छैन ल।
त्यसो भए तपाईँ गाउँमै भएको कुरा रक्षालाई भनिदिनु पर्यो होइन त बोरो? बोरो खै 100 रुपियाँ पनि पाम त, सितन पनि हान्नु पर्यो नि। मोबाइलमा रिचार्ज पनि सकिरहेथ्यो, खै खै 500 रुपियाँ पाम त।
मसँग 500 रुपियाँ चाहिँ छैन ल।
ठिकै छ, 500 छैन भने तपाईँ गाउँमै हुनुहुन्छ भन्ने कुरा रक्षालाई भन्नै पर्यो होइन त?
जा भन, रक्षालाई भन्न होइन त,
भन्दै भन्दिनँ बरु, म मरे पनि भन्दिनँ।
रक्षालाई भन्ने होइन। मलाई ब्ल्याकमेल गर्दो रहेछ यार पाण्डु।
घरमा खानेकुरा छ कि छैन, यो भतिजोले के खान्छ के पनि मतलब छैन। काठमाडौँ हिँडे भनिदियो सकिहाल्यो। अब मैले के खानु, यही मुढो पोलेर खानु? होइन, काठमाडौँ चाहिँ किन हिँड्या रहेछन् यी काका?
ए बाबु, यो होटेलमा जिग्री भन्ने कहाँ बस्या छ?
खै को जिग्री भन्नुभएको हो? होटलमा को को आउँछन् हामीलाई के थाहा।
बरु रात पनि यहीँ बिताउने त होइन नि हामीले।
बेला न कुबेला के फोन हानिरह होला क्या यो पाँडे सोल्टीले चाहिँ उठाइँदैन।
फोनै उठाउँदैन त।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is.
अब रक्षालाई गर्नु पर्यो।
हेलो।
रक्षा, त्यो भित्ती यो होटेलमा कति नम्बर रुममा बसेको छ सोध्यौ त, मेरो फोनै उठाएन।
हजुर। हस्।
तल झर, मर्ला अहिले करेन्ट लागेर। अँ मैच्याङ।
झत्तु, तिमी होटलको कति नम्बर रुममा बसेको छौ?
म अहिले 111 नम्बर रुममा हो मैच्याङ।
ए ल ल।
हेलो रक्षा।
हजुर बा, जिग्री रुम नम्बर 111मा बसेको रहेछ।
111? ल ल ल। ए भाइ, 111 कहाँ हो?
माथि हो।
माथि हो? ए भित्ती, भित्ती कहाँ गएछ यो? केटीको झोला लुगा होइन, रिल्याक्स गरेर बस्या रहेछ मुला। काठमाडौँमा रमाइलो पर्छ यो त। म चाहिँ यो जुन मान्छे छ नि, हो त्यो मान्छेको आफन्त। आउन बस, आऊ बस बस। कति खाइलाग्दी हो तिमी त, नाउँ के होला?
रूपा।
ठ्याक्कै मान्छे अनुसारकै नाउँ राखेको रहेछ ल। उमेर कति भयो होला? नलजाउ न, किन लजाएको हो?
ओइ केटा, समात यिनीहरूलाई।
तपाईँ बुढा।
होइन, किन समाउनु भएको छ हामीलाई?
मस्ती छ है, बुढो भएर दिनदहाडे होटलमा मस्ती गर्ने। ओइ, यिनीहरूलाई लिएर जा।
हेर केटा, त्यो बाजेले त्यो केटालाई भोलि नै काठमाडौँबाट लिएर आएर त्यो बाहुनलाई सड्काइयो भने यो बाटोको टेन्डर हामीलाई मात्रै पर्छ। त्यसपछि त हामी किङ किङ।
काठमाडौँमा मौलाउँदै विकृति। राजधानी काठमाडौँ यौनजन्य क्रियाकलापले गर्दा दिन प्रतिदिन विकृति र विसङ्गतितर्फ ढल्किँदै गइरहेको छ। प्रशासनले जतिसुकै चनाखो र कडाई गरे पनि यी यस्ता कार्यहरू झन्झन बढिरहेका छन्। यस्ता विकृतिहरूमा खास गरी युवा पुस्ताहरूको संलग्नता बढी पाइन्छ, तर उमेरले नेटो काटेका यी वृद्ध पनि संलग्न छन्। यी वृद्ध पनि रङ्गे हात प्रशासन मार्फत समातिएका छन्। यस्ता गिरोह जो विकृति विसङ्गति समाजका धमिराहरूलाई हामी नागरिक प्रहरी र समाजले तिरस्कार र जनचेतना अभिवृद्धि गर्नु हाम्रो पहल हो।
सेटिङ मिलाउन गएको बुढो डेटिङमा मस्त रहेछ नि, डुबाइहाल्यो नि।
चत्तु के छ? अनि काम पायौ त?
पाएँ मैच्याङ।
हो र? वाउ, अनि केमा पायौ नि काम?
मैले बोरा लोड गर्ने काम मैच्याङ।
ला हो र, गाह्रो छ होला है। रेस्ट गर्दै बेला बेलामा पानी पिउँदै काम गर है झत्तु।
Okay Maichang, take care, love you.
Love you too झत्तु।
बोरोको स्ट्रगल चाहिँ हो के? कति दिनसम्म हो यो स्ट्रगल?
2-4 दिनसम्म चाहिँ जाला जस्तो छ यो स्ट्रगल पाण्डु, बुझिस्?
बोरो
भोले केही आइडिया लगा न, के गर्ने अब?
बोरो बोरो
भले तँ त काठमाडौँमा खलासी गर्दै थिइस् होइन?
म तिहार बिदामा आएको हो रक्षा।
जिग्री त काठमाडौँमा स्ट्रगल गर्नु गएको छ, स्ट्रगल गरेर ठुलो मान्छे भएर आउँछ नि।
हो, बोरोले यति धेरै स्ट्रगल गरिरहेछन्, बोरोको स्ट्रगल देखेर म तीन छक परेँ। बोरोको स्ट्रगललाई त मान्नै पर्छ।
ए यहाँ पनि रहेछ त एउटा बोरा।
ए हुँदैन हुँदैन
के कहाँ हुँदैन, छिटो सघाउने, हामीलाई ढिलो भइसक्यो।
हुँदैन कि होइन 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 होइन।
हालौँ हालौँ दाइ। होइन कहाँको होइन, लु हालौँ हालौँ, उठाउनु लु।
कहाँ लानु लाग्नु भएको नि यो मकै?
ए यो अर्जुन तिमिल्सिनाकोमा होइन?
अर्जुन तिमल्सिना?
हजुर।
उहाँ त मेरो मामा हो नि, मलाई मकै सँगै लिएर आउनु भन्दै हुनुहुन्थ्यो, म पनि सँगै जान्छु नि।
ए हो र, चढ्नुहोस् त्यसो भए चढ्नुहोस्।
ए आमा हो, बोरोको स्ट्रगल।
मेरो जिग्रीले पनि त यस्तै बोराहरू लोड गर्ने त होला नि, बिचरा कस्तो गाह्रो हुन्छ होला।
बोरोलाई भ्यानमा हालेर त लगे, कहाँ लग्या हुन्? के पो होला बोरोको अवस्था?
ल सक्यो अब।
अनि मामा कति धेरै मकै ल्याउनु भएको नि?
चाहियो नि भान्जी, मान्छेलाई गाईलाई अझ एक दुई बोरा त आज धुल्याएर मेलमा लानु छ।
त्यसो भए म पनि सहयोग गरिदिन्छु नि त मामा।
पर्दैन पर्दैन भान्जी।
ए सहयोग गरिदिन्छु, खै एउटा लौरो दिनुहोस् त।
ए म गरिहाल्थेँ। अनि भान्जी बेची कहिले गर्ने हो? कि हामीलाई केटा हेरिसकेका छेउ?
मामा पनि केटो त हेरिसकेको छु, अहिले स्ट्रगल गर्न काठमाडौँ गएको छ, एकदम सहनशील छ।
हो र? अब धुलियो होला है भान्जी, अब बाँकी चाहिँ छडाउनु पर्ला, आजै मेलमा लानु छ।
जिग्री
रक्षा स्ट्रगल म बाउ हुन्न होला अब।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब।